नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा हेडलाइन्स। प्रदेश र स्थानीय सरकारले लक्ष्यअनुरूप बजेट खर्च गर्न सकेनन्, कानूनको अभावमा खर्च गर्न नसकिएको गुनासो। तिहार सुरु भएसँगै विद्युतीय सामग्रीको कारोबारमा पनि वृद्धि। विद्युतीय सामग्रीको आयातमा सरकारी नीति स्पष्ट नहुँदा ठूलो रकम बाहिरियो। भुक्तानीमा सरकारी निकाय बीच समन्वय हुन नसक्दा निर्माण क्षेत्र प्रभावित। मुलुकी अपराध संहिता ऐनप्रति महासंघको कडा आपत्ति। केही बैंकहरुमा लगानीयोग्य रकमको अभाव देखिन थालेपछि राष्ट्र बैंकले निक्षेप रकम पठाउँदै बैंकमा तरलता सहज हुने। र शेयर बजारमा व्याजदरको प्रभावका बीच परिसूचक नेप्सेमा सुधार। अनलाइन कारोबार सुरु हुने भएपछि लगानीकर्ता पनि उत्साहित। हामी निरन्तर बिजनेस न्युजमा छौं। संघीय सरकारले पर्याप्त बजेट नदिएको गुनासो गर्दै आएका प्रदेश र स्थानीय सरकारले पनि लक्ष्य अनुरूप खर्च गर्न नसकेको पाइएको छ। प्रदेश र स्थानीय तहले चालु खर्चतर्फ विनियोजित बजेट नै खर्च गर्न नसक्नुले कार्यक्षमतामा प्रश्न पनि उठेको छ। यद्यपि उनीहरूले कानून अभावमा खर्च गर्न नसकिएको तर्क गर्दै आएका छन्। एक रिपोर्ट।
अन्तर सरकारी विनियोजन ऐन 2075 को दफा 4 अनुरूप संघीय सरकारले स्थानीय तह र प्रदेशमा समानीकरण अनुदान बापतको बजेट दुई पटक पठाइसकेको छ। सशर्त अनुदान खर्चको आधारमा साउन 2 गते विनियोजित बजेटको 1/4 उपलब्ध गराइएको हो। त्यस्तै चारवटा शीर्षकमा पठाउने अनुदान मध्ये सम्पूरक र विशेष अनुदान मन्त्री परिषदबाट पारित भएको छैन। आर्थिक वर्ष 75-76मा सम्पूरक र विशेष अन्तर्गत 20 अर्ब बजेट विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहले बजेट अपुग भएको बताइरहँदा संघीय सरकारले निकासा गरेको बजेट नै खर्च भने गर्न सकेका छैनन्। प्रदेश र स्थानीय तहमा अनुदान बापत निकासा भएको बजेट र खर्च। प्रदेश नम्बर 1 विनियोजित बजेट 19 अर्ब 88 करोड, बजेट निकासा पुँजीगततर्फ 15 अर्ब, बजेट खर्च पुँजीगततर्फ 60 करोड। प्रदेश नम्बर 2 विनियोजित बजेट 16 अर्ब 19 करोड, बजेट निकासा पुँजीगततर्फ 13 अर्ब, बजेट खर्च पुँजीगततर्फ 93 करोड। प्रदेश नम्बर 3 विनियोजित बजेट 16 अर्ब 58 करोड, बजेट निकासा पुँजीगततर्फ 7 अर्ब, बजेट खर्च पुँजीगततर्फ 28 करोड। गण्डकी प्रदेश विनियोजित बजेट 13 अर्ब 27 करोड, बजेट निकासा पुँजीगततर्फ 80 करोड, बजेट खर्च पुँजीगततर्फ 25 करोड। प्रदेश नम्बर 5 विनियोजित बजेट 16 अर्ब 54 करोड, बजेट निकासा पुँजीगततर्फ 46 करोड, बजेट खर्च पुँजीगततर्फ 4 करोड। कर्णाली प्रदेश विनियोजित बजेट 16 अर्ब 69 करोड, बजेट निकासा पुँजीगततर्फ 1 अर्ब 18 करोड, बजेट खर्च पुँजीगततर्फ 3 करोड। सुदूर पश्चिम प्रदेश विनियोजित बजेट 14 अर्ब 25 करोड, बजेट निकासा पुँजीगततर्फ 2 अर्ब 35 करोड, बजेट खर्च पुँजीगततर्फ 1 करोड।
अब हामी कार्यान्वयन गर्दै जाँदा स्रोतको कमी अथवा बढी भन्ने विषय चाहिँ तत्तत् समयमा चाहिँ थाहा पनि हुँदै जाने र कुन क्षेत्रमा चाहिँ कस्तो किसिमको स्रोत आवश्यकता पर्छ भन्ने कार्यान्वयनका क्रममा थाहा हुने भएको हुँदा तदनुरूप पछिल्ला चाहिँ हाम्रा पोलिसीहरू निर्माण हुने विषय चाहिँ म राख्न चाहन्छु।
कतिपय ऐन नियम कानुनहरू तयार नभइसकेको अवस्था, दोस्रो कर्मचारीहरू र अन्तर्गत कार्यालयहरू खडा नभइसकेको हुनाले निकासा गएको रकम अनुसार खर्च हुन नसकेको देखिन्छ।
संघीय सरकारबाट प्राप्त बजेट नै पर्याप्त खर्च गर्न नसक्नु र भएको खर्चको कुनै पनि नतिजा नदेखिनुले विकासका काम प्रभावित भएका छन्। बजेट निर्माणका बेला संघीय सरकारले पर्याप्त बजेट नदिएको गुनासो गर्ने प्रदेश र स्थानीय सरकारले पाएको बजेट पनि खर्च गर्न नसक्नुले उनीहरूको कार्यक्षमतामा भने प्रश्न उठेको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
तिहार सुरु भएसँगै विद्युतीय सामग्रीको कारोबार पनि बढेको छ। महँगा र उच्च प्रविधिका उपकरण समेत भित्रिन थालेको छन्। विद्युतीय सामग्रीको आयातमा सरकारी नीति सहज बने यसको कारोबारमा पनि वृद्धि हुने देखिएको छ। एक रिपोर्ट।
तिहारमा हरेक वर्ष जस्तै यस वर्ष पनि विद्युतीय सामग्रीको आयात उच्च छ। विशेष गरी तिहार र छठदेखि अन्य समयमा प्रयोग हुने विद्युतीय सामग्री छिमेकी मुलुक भारत र चीनबाट मात्रै आयात हुने गरेको छ। तिहारमा नेपाल भित्रिने विद्युतीय सामग्रीमध्ये 90% चीन र भारतबाट ल्याइने गरेको छ। त्यसमध्ये यसपटक धेरै सामान चीनबाट आयात भएका छन्।
10% सामान भारतसहित अन्य देशबाट नेपाल आउने गरेको छ। नेपाल भित्र्याउँदा विद्युतीय सामग्रीमा सरकारले 13% भ्याट र 20% भन्सार कर लगाउने गरेको छ। कुन मुलुकबाट कति आयात? चीनबाट मात्रै 90%, भारतसहित अन्य देशबाट 10%। विगतका वर्षहरूमा लोडसेडिङको समस्याका कारणले विद्युतीय सामग्रीको आयात र कारोबारमा कमी आएको तथ्याङ्क नेपाल विद्युतीय व्यवसायी महासंघसँग छ। विगत 2 वर्षदेखि मुलुकबाट लोडसेडिङ हटेपछि विद्युतीय सामग्रीको आयात र कारोबारमा उत्साहजनक वृद्धि भएको महासंघको दावी छ। अघिल्ला वर्षमा विद्युतीय सामग्रीको आयात आर्थिक वर्ष 2070-71मा 25 करोड, आर्थिक वर्ष 2071-72मा 30 करोड, आर्थिक वर्ष 2072-73मा 40 करोड, आर्थिक वर्ष 73-74मा 60 करोड, आर्थिक वर्ष 74-75मा 75 करोड।
लोड सेडिङ हुँदाखेरि म्याक्सिमम 30 देखि 40 करोडको आयात हुन्थ्यो, अहिले 60 देखि 70 करोड आयात हुने भयो, हैन। एउटा कुरा यो भयो। दोस्रो के भनेर भने कारोबारका हिसाबले अथवा टर्नओभरका हिसाबले 60-70 करोड इम्पोर्ट भए पनि विगत वर्षहरूका केही स्टकहरू र अन्य सामग्रीहरू, अनि मैले भने नि जस्तो बल्बहरू फेर्ने, एलइडी प्यानलहरू फेर्ने, ट्युबलाइटहरू फेर्ने, यी कुराहरूले गर्दाखेरि मोटामोटी मुलुकभरिमा 1 अरबको यो ट्रान्ज्याक्सन हुन्छ यो तिहारमा हाम्रो विद्युतीय सामग्रीहरूको, त्यो हाम्रो अनुमान रहेको छ।
नेपाल विद्युत प्राधिकरणले यसपटक विद्युतीय उपकरण प्रयोगमा खुला गरेपछि सामग्रीको प्रयोग र कारोबार बढ्ने अनुमान छ। अघिल्लो वर्ष तिहारमा मात्रै मुलुकभर 1 अर्बको कारोबार भएको थियो। तिहारका बेलामा मालाबत्ती, विभिन्न रङका डिस्को बल्ब, मूर्ति बनेर बल्ने सामग्री, आवाज दिने खालका बल्ब बढी बिक्री हुने गरेका छन्।
तिहारका आइटमहरूमा चाहिँ के हुन्छ भने यो पहिला पहिला जुन 10वटा माला 20वटा माला बराबर बाले, एउटा माला बराबर पहिला अहिलेको 20वटा बराबर हुन्छ। लोड सेडिङ कम, खपत कम हुने भयो बिजुलीको। अनि बलियो पनि हुन्छ पहिलाको भन्दा। पहिलाहरू थोरै शीतले बिग्रिन्थ्यो भने अहिले त्यति बिग्रिँदैन।
विद्युतीय सामग्रीमा मुलुक परनिर्भर बन्दा करोडौं रुपैयाँ बाहिरिरहेको तितो यथार्थ भने छिपेको छैन। सरकारले स्वदेशमै सबै प्रकारका विद्युतीय सामग्री उत्पादन गर्ने वातावरण मिलाउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
निर्माण व्यवसायीहरूले व्यवसायी मैत्री ऐन तथा भुक्तानीमा सरकारी निकाय बीच समन्वय हुन नसक्दा समस्या हुने गरेको बताएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले व्यवसायका कारणले भन्दा पनि सरकारी निकाय बीच समन्वय हुन नसक्दा सोचे अनुसार काम गर्न नसकेको गुनासो गर्छन्। महासंघको 20औं साधारण सभा एवं 11औं अधिवेशनले गरेका 35 बुँदे निर्णयहरू सार्वजनिक गर्दै अध्यक्ष रवि सिंहले पर्याप्त बजेटको कमी, भुक्तानी तथा सरकारी निकाय बीचको समन्वय अभाव हुँदा निर्माण क्षेत्रले अपेक्षित रूपमा काम गर्न नसकेको बताउनु भएको छ।
हिजोको दिनमा जुन धेरैजना सभासदज्यूहरूले आफ्नो क्षेत्रलाई प्रभावित गर्नको लागि आयोजनाहरू लानुहुन्थ्यो। बजेट होस् नहोस् रातो किताबमा पर्ने 20 करोडको आयोजनाहरूमा 50-60 लाख, 80 लाख, 1 करोड 1.5 करोड विनियोजन गर्ने र धेरै साथी धेरै मान्य त्यो सभासदज्यूहरूलाई खुसी पार्ने काम चाहिँ मन्त्रालयले गर्थ्यो। किन भन्दाखेरि हिजो चाहिँ संयुक्त सरकार थियो, त्यो संयुक्त सरकारमा सबै सरकारका सबै दलका सभासदहरूलाई चाहिँ खुसी पार्ने हिसाबले, कनिका सराई हिसाबले चाहिँ आयोजनाहरू लाने र त्यो चाहिँ हामीले यो हामी निर्माण व्यवसाय त्यसमा युज टु भयौँ।
स्थानीय निकाय बीचको काम, कर्तव्य र अधिकार प्रष्ट नहुँदा ठूलो भुक्तानी रोकिएको व्यवसायीहरूले आरोप लगाएका छन्। सार्वजनिक खरिद ऐनमा समेत समस्या रहेका कारण सबै व्यवसायीहरूले काम नपाएको महासंघको ठहर छ।
महासंघबाट माग भएका तर सार्वजनिक खरिद ऐनको पहिलो संशोधन र सार्वजनिक खरिद नियमावलीको पाँचौं संशोधन समेतले सम्बोधन नगरेका र त्रुटिपूर्ण भएका संशोधन र व्यवहारिक तथा सार्वजनिक खरिद कार्य नै प्रभावित हुने दफा तथा नियमहरू एवं एसबिडी यस महासंघ समेतको सहभागितामा संशोधन गर्ने गराउने कार्यका लागि सार्वजनिक खरिद अनुगमन कार्यालय लगायत अन्य सम्बन्धित निकायहरूमा समेत अनुरोध गर्ने छ।
महासंघले व्यवसायीहरूलाई पेसाबाट नै पलायन गर्ने गरी जारी भएको मुलुकी अपराध संहिता ऐनप्रति कडा आपत्ति जनाएको छ। गल्ती गरेको खण्डमा व्यवसायीलाई कारवाहीको दायरामा ल्याउन विगतका ऐन कानून नै पर्याप्त रहेको निष्कर्ष निकालिएको छ। महासंघले समयमा निर्माण कार्य सम्पन्न नहुनुको मुख्य कारण निर्माण व्यवसायीले आफ्नो क्षमता भन्दा बढी काम लिनु नै रहेको दावी गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा 1 अर्बभन्दा बढी रकम लगानी गर्ने भएको छ। केही ब्याङ्कहरूमा लगानी योग्य रकमको अभाव देखिन थालेपछि राष्ट्र ब्याङ्कले वित्तीय प्रणालीमा निक्षेप मार्फत पैसा पठाउन लागेको हो।
नेपाल राष्ट्र बैंकले लगानी योग्य रकमको अभावलाई सम्बोधन गर्न सिलबन्दी बोलपत्र मार्फत बैंक तथा वित्तीय संस्थामा 1 अर्ब 43 करोड 12 लाख रुपियाँ पठाउन लागेको छ। मङ्सिर 2 गतेदेखि 2076 कार्तिक 30 गतेसम्मका लागि मुद्दती निक्षेपमा त्रैमासिक रूपमा ब्याज पाउने गरी लगानी गर्न लागेको हो।
बैंकले आफूले लिन चाहेको रकम र ब्याजदर खुलाई सिलबन्दी दरभाउ पत्र सम्बन्धी फारम भरी पेश गर्न आग्रह गरेको छ। यसमध्ये वाणिज्य बैंकहरूमा 1 अर्ब 14 करोड 50 लाख रुपैयाँ, विकास बैंकमा 21 करोड 46 लाख रुपैयाँ र वित्त कम्पनीहरूमा 7 करोड 16 लाख रुपैयाँ लगानी गर्नेछ। इच्छुक बैंकले कार्तिक 20 गते दिउँसो 3 बजेसम्म आवेदन दिन सक्नेछन्।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। माटोको भाँडा बिक्री हुन छाडेपछि कपिलवस्तुका कुहार जातिको पुर्ख्यौली पेसा यति बेला सङ्कटमा पर्दै गएको छ। बजारमा आकर्षक विद्युतीय बत्ती आउन थालेपछि 2-3 वर्ष यता तिहारका बेला पनि पालासहित माटोका भाँडाले बजार नपाएको हो। तिहारमा माटोको दियोमा बत्ती बाल्ने चलन घट्नु, प्लास्टिकको भाँडाको प्रचलन बढ्नु र खेलौना पनि प्लास्टिककै आउनुले पुर्ख्यौली पेसा नै सङ्कटमा पर्न थालेको उनीहरू औल्याउँछन्।
अब हमरो दूसर कोनो धंधा कई के आपन उकावा जात है तो आपन अब ऐसे प्लास्टिक के ज़माना हो गए, अब कुल बहुत एकर कम हो गवा है।
सबसे बढ़िया यही मानत रहे कि दीपावली हो, दिया जले हमारे घरे। एक एक हजार 2-2 हजार का आदमी जलावत रहे। अब तो बहुत तो जला दी तो 100 ठू, 50 ठू, 25 ठू, 20 ठू, यह मेर का है।
2-3 वर्षअघिसम्म माटोका भाँडा बेचेर परिवार पाल्दै आएका कुहार जाति माग घटेसँगै दैनिक गुजारा चलाउन धौधौ भइरहेको र पेसा नै परिवर्तन गर्नुपर्ने बाध्यता बढेको पनि बताउँछन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओमा 6 अर्ब रुपैयाँ माथिको आवेदन परेको छ। कार्तिक 14 गतेदेखि निष्कासन भएको आइपिओमा सोमबारसम्म 6 अर्ब 24 करोड 73 लाख 42 हजार रुपैयाँ बराबरको आवेदन परेको नागरिक लगानी कोषले जानकारी दिएको छ। कुल 3,23,822 जना आवेदकले आवेदन दिएका छन्। कोषले ब्याङ्कहरूले सोमबार राति 12 बजेसम्म आवेदन सिस्टममा राख्न मिल्ने भएकोले यो संख्या अझै बढ्न सक्ने जनाएको छ। यसअघि स्थानीयको लागि 1,05,90,000 किता सेयर निष्कासन गरेको माथिल्लो तामाकोशीले अहिले सर्वसाधारणलाई 1,58,85,000 किता सेयर बिक्री खुला गरेको छ। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबारको तुलनामा फाइन गुणस्तरको सुनको मूल्य स्थिर रहँदै 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 59,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी 745 रुपैयाँमा कारोबार भएको छ। महासंघले सोमबारका लागि 10 ग्राम फाइन सुनको मूल्य 51,440 रुपैयाँ, तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र चाँदी 639 रुपैयाँ तोकेको छ। केही दिन यता डलरको भावमा पनि कमी आएपछि नेपाली बजारमा सुनको भाव स्थिर रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गत वर्षको नाफाबाट लाभांश वितरण र चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने क्रम बढेको छ। ब्याङ्कहरूले गत वर्षभन्दा यस वर्षको पहिलो त्रैमासमा नाफा बढाएका छन्।
सिद्धार्थ बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 52 करोड 50 लाख रुपैयाँ खुद नाफा कमाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। 8 अर्ब 46 करोड 43 लाख रुपैयाँ चुक्ता पुँजी रहेको बैंकले 79 अर्ब 90 करोड निक्षेप सङ्कलन गरेको छ भने 90 अर्ब 67 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको खराब कर्जा 1.4% रहेको छ। प्रति सेयर आम्दानी 24 रुपैयाँ 81 पैसा रहेको छ। सनराइज बैंकले 1 अर्ब रुपैयाँको ऋणपत्र निष्कासन गर्ने भएको छ। 10% ब्याजदरमा 1000 अङ्कित मूल्यका 10 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो, जसमध्ये 20% सर्वसाधारणका लागि निष्कासन गर्नेछ। ऋणपत्रको ब्याज भुक्तानी अर्धवार्षिकी रूपमा हुनेछ। सनराइज बैंकले ऋणपत्र निष्कासनका लागि प्रभु क्यापिटललाई नियुक्त गरेको छ। बैंकको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 75 अर्ब 79 करोड निक्षेप र 66 अर्ब 82 करोड रुपैयाँ कर्जा लगानी गरेको छ।
अब शेयर बजार सम्बन्धी प्रसंग। सोमबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेपाल स्टक एक्सचेन्जले पूर्ण स्वचालित अनलाइन प्रणालीबाट कारोबार सुरु गर्नु पूर्व बजारमा दोहोरो अङ्कले वृद्धि देखिएको छ।
शेयर बजारमा बैंकिङ प्रणालीमा देखिएको लगानी योग्य रकमको अभावको प्रभाव परिरहेका बेला सोमबार परिसूचक नेप्से बढेको छ। नेपाल स्टक एक्सचेन्जले अनलाइन प्रणाली मार्फत कारोबार गराउने भएपछि लगानीकर्ताको संख्या बढ्न सक्ने सम्भावना भएकाले बजार बढ्ने अपेक्षा लगानीकर्ताको छ। मंगलबारदेखि पूर्ण अनलाइन प्रणालीबाट कारोबार सुरु हुनेछ। परिसूचक नेप्से 11.92 अङ्कले बढेर 1219 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचकमा 2.5 अङ्कले वृद्धि भई 259 अङ्कमाथि पुगेको छ। बजारमा परिसूचक सकारात्मक भए पनि कारोबार रकममा भने गिरावट आएको छ। 155 कम्पनीको 24 करोड 45 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
कारोबारमा आएका समूहहरूमध्ये प्रभु बैंकको सबैभन्दा बढी 4 करोड 17 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै लक्ष्मी लघुवित्त वित्तीय संस्थाका शेयरधनीले 6%ले कमाएका छन् भने सिर्जना फाइनेन्सका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। बजारमा ब्याजदरको प्रभाव परिरहेका बेला अनलाइन प्रणालीबाट कारोबार हुने भएपछि लगानीकर्ता उत्साहित भएका छन्, जसले गर्दा सेयरको माग बढेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेश र स्थानीय सरकारले लक्ष्य अनुरूप बजेट खर्च गर्न सकेनन्, कानूनको अभावमा खर्च गर्न नसकिएको गुनासो। तिहार सुरु भएसँगै विद्युतीय सामग्रीको कारोबारमा पनि वृद्धि। विद्युतीय सामग्रीको आयातमा सरकारी नीति स्पष्ट नहुँदा ठूलो रकम बाहिरियो। भुक्तानीमा सरकारी निकाय बीच समन्वय हुन नसक्दा निर्माण क्षेत्र प्रभावित। मुलुकी अपराध संहिता ऐनप्रति महासंघको कडा आपत्ति। केही बैंकहरुमा लगानी योग्य रकमको अभाव देखिन थालेपछि राष्ट्र बैंकले निक्षेप रकम पठाउँदै बैंकमा तरलता सहज हुने। र शेयर बजारमा ब्याजदरको प्रभावका बीच परिसूचक नेप्सेमा सुधार। अनलाइन कारोबार सुरु हुने भएपछि लगानीकर्ता पनि उत्साहित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।